सोध्नुहुन्छ मेरो छोरा बनिराख्नु भएको छ यार, यत्रो क्यामेराको अगाडि तपाईँ मेरो छोरा बन्ने, यो कस्तो खालको हावा प्रश्न गर्नुहुन्छ तपाईँ?
अनि अघि तपाईँले अरूको पनि हुनसक्छ भने
अनि 81 वर्षको बुढोको हुनै सक्दैन त। तपाईँले भन्नुभएको छ अपरेसन गरेर नसा च्याप्या हुन्छ भन्नुहुन्छ,
ती पीडित युवतीले बुढा बा नै हो भन्ने गर्दा तपाईँले अरूले हुनसक्छ भन्दा अरूको तपाईँले पत्ता लगाएपछि तपाईँले भन्नु पर्यो नि को हो त्यो मान्छे,
कस्तो
कि म यो भन्न सक्नु पर्यो?
तपाईँ नै हो कि खासमा त तपाईँकै अनुहार परेको छ त्यो बच्चाको हो। मैले सुने अनुसार चाहिँ कि
जमानामा देखिने नि केही भने।
मैले पनि ऊ बेला गाउँमा तपाईँको अमलाको झारमा होइन रुखमा चढेर झारका झार झार्थे कि अमला।
अनि 8-10 वर्षसम्म बच्चा बच्ची नहुनेलाई कसरी बच्चा पाउनु बनाउँछ नि त? केही न केही उफती त छ छैन?
यता सुन्नु न, यता मेरो कुरो सुन्नु न।
ल भन्नु न।
मैले पनि रुखमा चढेर तपाईँको अमला होइन एक एक बोरा झार्थेँ कि। अनि त्यहाँ गाउँको मान्छेहरू बच्चाहरू होइन केटी मान्छे केटा मान्छे बुढा मान्छे सबैलाई बाँधेर खुवाउँथे त। अनि खोइ त मेरो तपाईँको तिमीले खुवाएको अमलाले मेरो छोरा पायो छोरी पायो भनेर बनाएन त।
होइन, त्यो 8-10 वर्षसम्म बच्चा नभएलाई तपाईँले बच्चा बनाउन सक्नुहुन्छ कि नै?
हजुर
8-10 वर्षसम्म बच्चा नभएलाई तपाईँले बच्चा बनाउन सक्नुहुन्छ कि नै?
कस्तो 8-10 वर्ष?
8-10 वर्षसम्म विवाह भइसक्यो, 8-10 वर्षसम्म बच्चा बच्ची नबसेको महिला पुरुषलाई तपाईँले बच्चा बनाउन सक्नुहुन्छ कि हुँदैन?
अब त्यो चाहिँ यस्तो हो, छोरो मान्छेको तपाईँको बिहे रसमा अन्डा छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ हस्पिटलमा गएर। पहिलो ल मलाई ल्याएर खुवाउनु न अमला
तपाईँको परिवार नियोजन गरे अनि तपाईँलाई खुवायो नभए के कसरी थाहा पाउनुहुन्छ?
छैन। अनि
अब
अमला खाएर बच्चा हुन्छ कि हुँदैन हेरौँ न हामी पनि।
तपाईँलाई खसी पारे भए, अनि अमला खुवाएर अनि कोही केटी मान्छे भनौँ त्यसो गर्दाखेरि थाहा हुन्छ, पत्ता लाग्छ।
कहाँ तपाईँको परिवार नियोजन गरेको मान्छेलाई तपाईँको अनि कहाँ अमला समला अनि त्यो सुन्तला खुवाएर बच्चा हुने भए त नेपालमा बच्चा नभएको मान्छेहरू छ त। त्यो नि यार 21 वर्षको युवती चाहिँ तपाईँ 81 वर्षको बुढोसँग चाहिँ के देखेर लाग्न सक्छ त?
40 वर्ष 30 वर्ष त राय समाजले 50 वर्षमा विवाह गरे, 20-22 वर्षको केटी छ, पत्याउनुहुन्छ? 30 वर्षको हो कतिसम्म
म तपाईँको अब 20-25 वर्षदेखि 40-50 वर्षसम्म भनेको त सामान्य कुरो हो।
घटना घट्यो, तातिएको छ सामाजिक सञ्जाल।
हजुर
यस विषयमा तपाईँले कुरा त राखिसक्नु भएको छ, के हो कसो हो आज स्पष्ट पारिदिनु होला।
हजुर।
तपाईँहरूले हेर्दा थाहा हुन्छ कि हुँदैन त्यो बच्चा बाघै हो या होइन, के लाग्छ तपाईँहरूलाई?
अब मैले पहिले पनि भनिसकेको छु होइन, त्यो अब 81 वर्षको बुढा मान्छेको अब यो 81 वर्षको उमेरमा आएर 21 वर्षको युवतीलाई उहाँले के प्रेग्नेन्ट बनाउन सक्छ?
सक्दो रहेछ नि त, आरोप लागेको छ बुवामाथि।
अनि उहाँले त्यसमाथि भन्दै हुनुहुन्छ कि मैले 2035 सालमै परिवार नियोजन गरेको छौँ, अपरेसन गरेको छौँ, मेरो श्रीमती जहिले कहिले मसँगै हुन्छ, मेरो श्रीमतीको बच्चै भएको छैन भन्नुहुन्छ होइन। तर त्यो 21 वर्षको युवतीलाई चाहिँ उहाँले कसरी बनाउन सकिन्छ?
अनि अमला दिएको रे, अमला खुवाएको रे, अमलाबाट भयो रे भन्ने कुराहरू नि आइरहेको छ त, के हो?
अरे यार अमला खाएर मान्छे प्रेग्नेन्ट हुन्छ
हुन नि सक्छ कि के लाग्छ तपाईँले? यसो हेरिदिनु पर्यो, बुझाउनु पर्यो।
होइन? अमलामा तपाईँको अब होइन हुन सक्छ, के हुन सक्छ भन्दाखेरि टुनामुना लगाएर खुवाएको चाहिँ हुनसक्छ
त्यही त, टुनामुना लाएर खुवाएर र त्यो 21 वर्ष युवतीलाई भनौँ न त्यो बुढासँग झुम्मिन मन लागेर त्यहाँ बिच सम्पर्क भयो अनि बच्चा भएको पनि हुनसक्छ नि त।
होइन। यो अब तपाईँ 81 वर्षको मान्छेको तपाईँ परिवार नियोजन गरेछ त्यसमाथि होइन, अब कहाँ हुन सक्छ भने यस्तो यो हुनै सक्दैन।
त्यसो भए तपाईँ पताउनुहुन्न,
म पढाउँदिनँ,
पताउँदै पताउनुहुन्न।
तर अलिकति शङ्का लाग्ने कुरो चाहिँ छ यसमा। के भन्दाखेरि 81 वर्षको जुन त्यो बुवा छ नि, आरोप लागेको बुवा, अब उहाँले अब गल्ती नै गरेको छैन चाहिँ लाग्छ मलाई चाहिँ होइन।
कस्तो शङ्का?
तर उहाँ डरबर मानेर चाहिँ उहाँले मैले परिवार नियोजन गरेको छ भन्ने कुरो उहाँकै मुखबाट फुस्कियो होइन।
फुस्कियो।
अनि मलाई एउटा चित्त नबुझेको कारण कुरो चाहिँ के भन्दाखेरि जुन त्यो अहिले बच्चा पाउने 21 वर्षीय युवती छ नि, जुन त्यो युवतीको बुवा, त्यो हजुरबुवा 81 वर्षको हजुरबुवा र 21 वर्षीय युवतीलाई एउटै ओछ्यानमा भेट्दाखेरि टुलु टुलु के हेरेर बसिरहेको थियो त,
ए
होइन?
भनेपछि तपाईँको कुरा अनुसार त त्यो बुढा बालाई 81 वर्षीय बालाई फसाउन खोजेको हो, आरोप लगाएको हो भन्ने कुरा हो।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो 81 वर्षे बुवाले चाहिँ यस्तो गर्न सक्दैन होइन, हुनै सक्दैन जस्तो लाग्छ कि।
तपाईँलाई त्यस्तो लाग्छ, आरोपै लगाए मात्र लाग्छ।
हजुर,
तर अमला दिएको जस्तो कुरा, त्यहाँ गएको घुमेको भेटेको जस्तो कुरा त बाबाले फुत्केको छ नि, होइन त?
आरोप लगाएको अमला खाएर मात्रै मान्छे प्रेग्नेन्ट हुन्छ?
अनि अघि मैले भनिसकेँ त अमला खुवाउने निउले गएर त्यहाँ बिचमा भयो होला नि त शारीरिक सम्पर्क भन्ने।
अरे यार, त्यो केटीको चाहिँ के आँखा फुटिया छ? 81 वर्षको बुढो मान्छेलाई देख्दा देख्दै होइन, त्यो बुढोसँग पछि लाग्ने, त्यो ओछ्यानमै ल्याउने त्यो केटीको चाहिँ के आँखा फुटिया छ?
तपाईँले बेला बेलामा टुना मुना यताउति केही खाना दिएर यस्तो गरेर ऊ लत्ता कपडाबाट हुन्छ भन्दै गर्दा ती बा पनि जान्ने थिए कि तपाईँ जस्तै जान्ने यहाँको
अरे यार, जान्ने अब
गाउँघरतिरको जान्ने थिए कि?
यस्तो के तपाईँको अब टुनामुना लगाइहाल्यो भने पनि एकैचोटि चाहिँ तपाईँको यस्तो चाहिँ एकैचोटि हुँदैन कि।
ए अनि एकैचोटि नि त भएको होइन नि त, तपाईँको लगभग लगभग कतिचोटि त भयो अरे, 2-3 पटक भन्ने त यति युवतीबाटै थाहा पाइयो।
मलाई चाहिँ जहाँसम्म लाग्छ यो हजुरबुवालाई त्यो समाजमा फसाउने षड्यन्त्र खेलिरहेको छ।
त्यो हेर्नु न तपाईँले भयो जहाँसम्म लाग्छ यताउति भन्दा पनि चामल हेर्नुहोस्, जोखाना हेर्नुहोस्, के छ कसो छ त्यसबाट थाहा पाइयो।
अरे यार, मैले चामल सामल हेरिराख्नु परेन होइन, मलाई जहाँसम्म लाग्छ त्यो बुवालाई चाहिँ तपाईँको फसाउने षड्यन्त्र खेलिरहेको छ त्यो समाजमा।
अनि 81 वर्षको अब बलले आइज आइज घरले जा जा भन्दाखेरि मान्छेलाई फसाउनुको कारण के हो?
हजुर,
घरले जा जा बलले आइज आइज भनेको बेला 80 वर्ष 81 वर्षको वृद्धलाई फसाउन त्यो किन खोजियो त भन्ने
मान्छेको अब हुन्छ नि त एउटा समाजमा केही सानोतिनो कुराले पनि होइन, अहिलेको जमानामा तपाईँको धेरै ठुलो षड्यन्त्रहरू खेल्न सकिन्छ होइन।
षड्यन्त्र नै होला जस्तो लाग्छ।
हजुर,
बच्चा उस्तै छ त।
बच्चा त तपाईँको अनुहार हेऱ्यो भने उसकै हजुरबाउ जस्तो पनि छ नि त। हजुरबाउ नाति पनातिहरूको अनुहार मिल्दैन, मिल्छ मिल्दैन? तपाईँको अनुहार पनि त अनि हाम्रो कादी गाउँको एउटा भलामीको जस्तै छ त। के तपाईँ अनि के रूपक होइन, रूपक तपाईँ अब कादी गाउँ भलामी त होइन नि, तपाईँको अनुहार ठ्याक्कै मिल्ने हाम्रो कादी गाउँमा एउटा मान्छे छ के, अनि त्यो के तपाईँकै बाउ भन्ने हुन्छ?
हो मान्छे 6-7 जना यो संसारमा मिल्छ नि भने खोइ जनताहरूले दर्शकहरूले कमेन्टमा त्यही गरिरहेको छन्, बच्चा सेम उही छ, गाउँका मान्छेले त्यही भनिरहेको छन्।
होइन भने बच्चा जसको अनुहार पर्यो त्यो 81 वर्ष
अलिअलि त सर्छ नि त भने बाबुआमाको गुण छोराछोरीमा सर्छ नि त, अनुहार सर्छ नि त भने
होइन भने तपाईँको पनि त हाम्रो कादीमा तपाईँ जस्तै फेस मिल्ने एकजना मान्छे हुनुहुन्छ कि, तपाईँको पनि त हुनसक्छ नि त
अलिअलि सर्छ भने होइन, अलिअलि सर्छ नि त भने तपाईँ कस्तो कुरो नबुझ्या।
होइन? मलाई चाहिँ जहाँसम्म लाग्छ यो तपाईँको षड्यन्त्र त्यो समाजमा।
चामल हेर्नु न तपाईँ, ठुल्ठुलो कुरो नगर्नु
मैले यो चामल हेरिराख्नु पर्ने कारण चाहिँ के हो र?
न, चामल हेरेर हुन्छ कि कसरी हुन्छ जान्ने भयो, अब तपाईँले पत्ता लगाउनु पर्यो।
होइन, हुँदैन। यस्तो अब तपाईँको यो विषयमा चाहिँ चामल हेर्ने भन्दा पनि मलाई जहाँसम्म लाग्छ त्यो हजुरबुवालाई फसाउने एकदम ठुलो षड्यन्त्र खेलिरहेको छ जस्तो लाग्छ। त्यसमाथि मलाई एउटा ठुलो चित्त नबुझेको कुरो चाहिँ एउटै ओछ्यानमा भेट्यो भनिसकेपछि उहाँको बुवाले चाहिँ के ठुलो ठुलो के हेरेर बसिरहेको र उहाँको आफैले पनि भनिराख्नु भएको छ कि
अब नातिनी बुढो बाउ भनौँ अथवा बाउ छोरीहरू यसरी भेट्दाखेरि शङ्का मान्ने कुरो त हुँदैन नि त। अब अहिले बच्चा भयो, बच्चा भएपछि छोरीले भनेपछि आरोप लगाएपछि त भन्नु
9 महिनासम्म चाहिँ शङ्का हुने कुरो थिएन होइन, बच्चा नपाउन्जेलसम्म 9 महिना 10 महिनासम्म चाहिँ शङ्का गर्ने।
त्यो बच्चा कसको त त्यसो भयो भने त्यो बच्चा कसको, त्यो बच्चा कसको पत्ता लगाउनु अरूको कसरी अरूको हुन्छ भने उनले त्यो बाकै हो भनेर भन्न आएछ,
त्यो बच्चा कसको त? त्यो बच्चा नयाँ अरूकै पनि हुनसक्छ। केटीले मात्रै बाको नै हो भनेर भयो त, त्यो बाले चाहिँ मेरै हो भन्नु परेन।
बाले पर्यो हो।
अनि
अब त्यो त जेलमा गएपछि
एउटा मात्रै हातले ताली बज्छ, बज्छ बज्दैन नि, एकजनाले मात्रै भनेर हुन्छ त हुँदैन। त्यो केटीले त अब हजुर
भोलिको दिनमा भन्यो भने बाले भन्यो भने मेरै हो, म राख्छु घरमा भन्यो भने
अब मर्ने बेलामा हरियो क्याङ्ग्रो जस्तो हो होइन। 81 वर्षको मान्छेले चाहिँ अब उहाँलाई 40-50 वर्ष, 60-70 वर्ष, अब 80 वर्षसम्म आफ्नै श्रीमती हुने। अहिले जब 81 वर्ष पुग्यो तब चाहिँ के अर्कैसँग हिँड्ला जस्तो छ। त्यो 81 वर्षको हजुरबुवा मलाई जहाँसम्म लाग्छ आज हो कि भोलि हो चाहिँ भएको छ।
होइन भन्नुहुन्छ। त्यसो भए त्यो बाको हुनै सक्दैन भन्नुहुन्छ।
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन,
त्यो बच्चाको टाउको मिल्दा पनि अनुहार मिल्दा पनि होइन जस्तो लाग्यो होइन?
तपाईँको अनुहार कादी गाउँ भलामीसँग मिल्छ भनिरहेको छु त मैले। सेम तपाईँ जस्तै छ कि हिट्टु छ। अब के तपाईँ अब अर्कै थरी कादी गाउँ भलामीकै त होइन नि हो? के तपाईँको बाउ कादी गाउँ हजुरबाउहरू बाउहरू चाहिँ कादी गाउँतिर छ, तपाईँ चाहिँ भेलकोट गढी नगरपालिकाको हो होइन? अनि त्यो अनुहार त अलिअलि मेरो यो नाक यस्तो छ, अर्को अब एउटा बच्चा पायो भन्नेमा होइन
त्यसो त्यो मिलेर भएन,
कहाँ मिलेर हुन्छ त? सानो बेलामा त तपाईँको
मिलेर अनि गाउँले किन कुरा काट्यो त मिले अनुहार सेम छ भनेर?
अब त्यो सिङ्का एउटा बाँचेर ढाँट कोटाउँदाखेरि यो समाजमा तपाईँको एउटा रुख काट्यो भने समाजमा, नेपाल हो के नेपालमा त जे पनि हुन्छ, कलियुग लगाइसियो।
तपाईँ एउटा 21 वर्ष युवतीको साथ सपोर्ट गर्न छोडेर बाको सपोर्ट गरिराख्नु भएको छ। केही गरे छैन बाले, बच्चा मिले पनि केही भएको छैन भन्दै हुनुहुन्छ।
अरे यार यता सुन्नु, म भन्छु कि तपाईँलाई,
अब बिचरा त्यो बच्चा कसको त भने
यता सुन्नु न, मेरो कुरो सुन्नु। म बुवालाई सपोर्ट गरेको पनि होइन, त्यो 21 वर्ष युवतीलाई पनि सपोर्ट गरेको होइन। किन भन्दाखेरि अब त्यो केटी 81 वर्षको बुढोसँग लागिहाल्यो भने पनि के देखेर लागे? त्यो 81 वर्षको बुढो 21 वर्षको युवतीसँग लाग्यो भने पनि
ल बच्चा होस् या होइन, हो या होइन, भोलि सम्बन्धित निकायले पत्ता लगाउला, थाहा होला,
यहाँ नै टेस्ट गर्न लाउनु, बच्चा कसको हो?
सम्बन्धित निकायले पत्ता लगाउला। त तपाईँलाई के लाग्छ, बुढाले भ्यायो कि भ्याएन?
त्यो हुनै सक्दैन। 81 वर्ष
छोको पनि छैन होला त ती युवतीलाई।
होइन, त्यो चाहिँ अब तपाईँको छुने यसो टच गर्ने होइन, के छ हाइहालो ठट्टा भनेको सामान्य कुरो हो। हाइहालो हुँदैन तपाईँको कसैसँग नि।
कतिले भनिरहेका छन् परिवार नियोजना गरे पनि एक दुई थरी हुन्छ रे परिवार नियोजन गर्ने तरिका, कोहीको ढिलो समयपछि हुन्छ रे,
अनि तपाईँको 2081 सालसम्म चाहिँ अरू के भएन, अनि 81 साल पछाडि चाहिँ
त्यो नसा बाँध्या हुन्छ अरे के, च्याप्या हुन्छ अरे, नसा फुत्केपछि फेरि हुन्छ अरे के, वीर्य चुइन्छ अरे के, स्त्रीको योनिमा जान्छ अरे।
त्यो अब भिए चुइन्छ। अब नसा चाहिँ त्यो एकचोटि लक गरिसकेको चाहिँ त्यो लक चाहिँ फेरि फुर्किया फुर्किया हुन्छ होला होइन।
त्यस्तो कुराहरू नै आइरहेको छ।
यो हावाको नआउनु,
किन एउटा नेपालमा घटेको घटना, एउटा चेलीबेटी माथि परेको वज्रपात मिलाउनु त परेन, समाजमा घटेको घटना।
वज्रपात तपाईँ गएर मिलाएर आउनु नि त, तपाईँ गएर स्वीकारेर आउनु ल जानु,
त्यही भएर त तपाईँलाई देखाउन आएको हामी, हो या होइन त्यो बच्चा भनेर, त्यो बच्चा हो या होइन भनेर देखाउन आएको तपाईँलाई।
तपाईँ गएर स्वीकारेर आउनु के? वज्रपात सज्रपात भन्ने कुरो नै भएन नि नेपाली समाजमा। तपाईँको अब 81 वर्षको बुढो 21 वर्ष युवतीसँग कसरी लाग्न सक्छ? 21 वर्षको युवती, यता सुन्नु नि यार, 21 वर्षको युवती चाहिँ तपाईँ 81 वर्षको बुढोसँग चाहिँ के देखेर लाग्न सक्छ त?
यो 60 वर्षकोले पनि बिहे गरे, 40 वर्ष 30 वर्षलाई। राय समाजले 50 वर्षमा विवाह गरे, 20-22 वर्षको केटी छ, पत्याउनुहुन्छ? 30 वर्षको हो कतिसम्म?
म तपाईँको अब 20-25 वर्षदेखि 40-50 वर्षसम्म भनेको त सामान्य कुरो हो।
तपाईँ 60 वर्षको हुने बेलामा तपाईँले 20 वर्ष अथवा 25 वर्ष केटी पाउनु हो भने गर्नुहुन्न भनौँ, अथवा त्यस्तो काम गर्नुहुन्न?
म गर्दिनँ,
सानो मान्छे देखेपछि अलि आकर्षित हुँदैन मान्छे।
म हुँदिनँ।
मान्छे बुढो भयो भने मन तन्नेरी हुन्छ भन्छन्, उखान छ, थाहा छैन तपाईँलाई?
अरे यार, मान्छे आमाको पेटबाट निस्किसकेपछि अब त्यो हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ, अनि त्यसमाथि त्यसको एकचोटि उमेर आउँछ जोसमा त्यसले बिहे गर्छ। त्यसले त्यो 10-12वटा जतिवटा राम्री केटी देख्यो त्यो सबैलाई बिहे गर भनेर त जन्माइ हुँदैन नि त।
ल जे जस्तो भए नेपाली समाजमा त्यसरी बच्चा जन्माउनुलाई नराम्रो मान्छ भनौँ, अथवा त्यसरी बच्चा जन्मिँदाखेरि कति चेलीबेटीले बच्चा मारेर बेपत्ता भएको, कति जेल नेल खाइरहेर बसिरहेको हुन्छ। यति बेला त्यो बच्चाले जन्म पायो, संसार देख्न पायो, त्यो बच्चाले न्याय कसरी पाउला?
अब त्यो बच्चाले न्याय कसरी पाउला?
के गर्दा ठिक होला, कसो गर्दा ठिक होला?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ उसको आमाले 81 वर्षको बुढो उहाँकै हो भनेर देखाउनु भएको छ। त्यो 81 वर्षको बुढो धेरैमा अब तिम्रो तपाईँको होइन धेरैमा 5-7 वर्ष बस्ला कि बस्दैन होइन। त्यो बच्चाले न्याय पाउने कसरी? अब त्यो उसको आमाले हुर्कायो भने हुर्कायो, अब हुर्काएन भने त्यही हो।
कस्तो त्यही हो भने
हुर्कायो, राम्रोसँग पढाइ लेखाइ दियो, ध्यान दियो, त्यसलाई ध्यान दियो होइन, राम्रोसँग पढाइ लेखाइमा त्यसलाई अब हुन्छ नि त, राम्रो व्यवहार गरेर पढाइ लेखाइ गऱ्यो भने राम्रै होला। नभए अब नेपालमा र त्यही त हो नि, नेपालमा रोजगारी पाउँदैन, खाडी मात्रै कुट्ने, 15-20 वर्ष हुन्छ पासपोर्ट बनाउने, खाडी कुट्ने होइन त।
ल बुढाले बाले स्वीकार नगरेको बेला भोलि डिएनए टेस्ट गर्दा पनि पत्ता लागेन भने त्यो बच्चालाई के गर्ने?
लगेर उसको आमाले पाल्ने, के गर्ने हो?
आमाले पाल्ने, भोलि बाउ सोध्नु पर्ला को होला भन्दा के पत्ता लाग्ला कि यो त अचम्मको केस हो नि त।
अब त्यो नेपालको नीति नियम अनुसार, नेपालको नीति नियम अनुसार अब नेपाल सरकारले जे गर्छ त्यही हुन्छ।
त्यो त तपाईँको पनि छोरा हुन्छ अथवा छोरी हुन्छ
अरे यार कस्तो मेरो पनि छोरा हुन्छ छोरी हुन्छ भनेर हो के त्यो 81 वर्षको बुढोसँग तपाईँ मसँग दादा 81 वर्ष बुढोलाई
होइन? होइन, त्यो बच्चालाई न्याय त दिनु पऱ्यो नि त। तपाईँको पनि छोरा हो, तपाईँको पनि छोरी हो नि त त्यो बच्चा।
त्यो मेरो कसरी हुन्छ मेरो छोरा? मैले त्यो बच्चाको मुख नाक मुख देखेको छैन, उसको आमालाई अहिलेसम्म देखेकै छैन, मेरो कसरी हुन्छ? यो हावा प्रश्न मलाई नगर्नु है।
नेपालको छोराछोरी हुँदैन,
नेपालको पो छोराछोरी हुन्छ, तपाईँले त डाइरेक्ट मेरो छोराछोरी भन्नुभएको छ त।
सबैको बच्चा भएन, सबैको प्यारो गर्नु पऱ्यो नि।
ए त्यो भए सबैको सन्तान चाहिँ कसरी हुन्छ?
हामी सबैले सपोर्ट गर्नु परेन, माया दिनु पऱ्यो नि त्यो बच्चालाई।
कसरी दिन्छ मैले?
बिना बाउको छोरो भनेर के गर्नु त भएन नि त, मार्न भएन, गाड्न भएन नि त।
त्यो त भएन, त्यो भएन।
उसलाई त हामीले माया ममता दिनु पऱ्यो, सबैले हौसला त दिनु पऱ्यो नि त्यो नानीलाई।
अँ अँ
अब यदि पत्ता लागेन भने भन्नु नि, पत्ता लाग्यो भने त कानुनले के गर्छ, कसो गर्छ, गाउँ समाजले होइन।
अँ
तपाईँ आत्तिनु भयो क्या तपाईँको छोरा भन्दाखेरि?
अरे यार तपाईँ खालि प्रश्नै उल्टो उल्टो सोध्नुहुन्छ, मेरो छोरा बनिराख्नु भएको छ यार। यत्रो क्यामेराको अगाडि तपाईँ मेरो छोरा बन्ने, यो कस्तो खालको हावा प्रश्न गर्नुहुन्छ तपाईँ?
अनि अघि तपाईँले अरूको पनि हुनसक्छ भने
अनि 81 वर्षको बुढोबाट हुनै सक्दैन त। अब तपाईँले भन्नुभएको छ अपरेसन गरेर नसा च्याप्या हुन्छ भन्नुहुन्छ,
ती पीडित युवतीले बुढा बा नै हो भन्ने गर्दा तपाईँले अरूले हुनसक्छ भन्दा अरूको तपाईँले पत्ता लगाएपछि तपाईँले भन्नु पऱ्यो नि को हो त्यो मान्छे,
कस्तो
कि म यो भन्न सक्नु पऱ्यो?
तपाईँ नै हो कि खासमा त तपाईँकै अनुहार परेको छ त्यो बच्चाको हो। मैले सुने अनुसार चाहिँ कि
जमानामा देखिने नि केही भने बाकै हो या होइन भन्ने कुरो
कस्तो जोखाना, अब त्यो काण्डको म जोखाना हेरेर बस्न भ्याउँछ मेरो यत्रो यहाँ भक्तजन तपाईँ कुरेर राख्नु भएको छ।
हेर्नु मिल्दैन। छ एकछिन पर्खिँदैन होला,
अनि
हेर्नै मिल्दैन भने पत्ता लगाउनु मिल्दैन।
मिलेर कहाँ त्यो काण्डको अब तपाईँको भोलिको दिनमा हो।
पहिला थाहा छ तपाईँलाई रीतिरिवाज परम्परा धर्म संस्कृतिमा छ त, मष्टमा कसम खाउने श्री स्वस्थानी किताब राखेर तामा तुलसी लिएर कसम खाने चलनहरू छ नि त। त्यस्तै तपाईँहरूको पनि हेर्दाखेरि पत्ता लगाउन सक्छ त
अब उहाँ त्यो 81 वर्षको हजुरबुवा र त्यो 21 वर्षको युवतीलाई चाहिँ खड्गलो लिएर गएर खड्गलोभित्र राख्नुपर्छ।
खड्करभित्र।
हो कि होइन भनेर सोचबुझ गरेर प्रमाणित गर्नलाई चाहिँ।
ए खड्करभित्र
अब 81 वर्षको बुढोले तपाईँको अपरेसन गरेको छ, मेरो हुँदै होइन भनेको छ। 21 वर्षको युवतीले चाहिँ उहाँकै हो भनिरहेछ, अमला खाने हो नानी भन्दै आउँछ अरे, बिहान 4-4 बजे भनिरहेछ। त्यो अमला खुवाउन आउँदाखेरि चाहिँ उहाँको बाउले, त्यो युवतीको बाउले चाहिँ के हेरेर बसिरह्यो होला
नभए त त्यस्तो आरोप लाउँदैन नि त, गम्भीर आरोप।
होइन भने त्यो अमला खुवाउन आउँदाखेरि चाहिँ, त्यो अमला खुवाउन आउँदाखेरि चाहिँ त्यो जुन युवतीको बाउले चाहिँ के हेरेर बसिरहेको होला के? आफ्नो जवानी छोरी, यता सुन्नु न, आफ्नो 18 19 20 22 वर्ष 25 26 वर्षको जवानी छोरी एउटा बुढो मान्छेसँग एउटै ओछ्यानमा आउँदाखेरि होइन, एउटै ओछ्यानमा आएर बस्दाखेरि अमला खाने हो नानी, तिम्रो कति ऋण छ, के ऋण छ, के समस्या परेको छ भने मलाई बन्डा हुन्छ भन्दै आउँदाखेरि त्यसको बाउ चाहिँ के हेरेर बसिरह, हलुवामा हलुवा बसेर भएर बसिरह।
जे हुनु भइसक्यो घटिसक्यो समाजमा समस्या। एउटा छोरा जन्मिँदा छोरी जन्मिँदा तपाईँ कति खुसी हुनुहुन्छ नि आफ्नो सन्तान जन्मिँदा, यो खुसी हुने बेला थियो। तर बाउ को भनेर नथाहा पाउँदाखेरि
होइन भने बिना बाउको छोरो जन्मेपछि कसरी खुसी हुने भने?
बिना बाउको छोरो जन्मेपछि कसरी खुसी हुने?
बिना बाउको छोरो जन्म्या त भएन, बिना बाउ भने जस्तो चाहिँ भयो। एउटा न एउटा बाउ नलागि त छोरो जन्म्या होइन नि त, त्यो बच्चा जन्म्या होइन।
त्यो सही अब कुन चाहिँ बाउ हो त्यो बाउ देखाउनु पर्यो नि त।
अब को देखा छ त 81 वर्ष बाउलाई,
81 वर्षको बाउलाई देखाएर के गर्ने हो र? अब धेरैमा 4-5 वर्ष बाहेक बस्दैन।
अब हो कि होइन हेरिदिनु न भने कि त्यहाँ
म यो तपाईँको यो म कहाँ काण्डको बखाना हेरेर बस्न भ्याउँछ?
यो काण्ड भयो नि, जे जे भयो नि एउटा घटना त हो नि, समस्या त हो नि भने।
अरे यार झापाको ठाउँमा यस्तो यस्तो कुरो बनेको तपाईँको आएर हुन्छ कि? अस्ति भर्खरैको केस देख्नु भएन तपाईँको? अब 3 वर्षको बालिकालाई तपाईँको 11 वर्षको बालकले बलात्कार गरेर मारिदियो भने जस्तो।
त्यसो भए तपाईँको भनाइ परिवार नियोजना गरे जस्तो खसी पारिसकेपछि खसीबाट बाख्रामा केही भयो भने बोका अर्को बोका बाख्रा जन्मिँदैन भने जस्तै हो। कुकुरलाई परिवार नियोजना गर्यो भने अर्को बच्चा जन्माउँदैन भने जस्तै हो।
अब त्यो परिवार नियोजन गरिसकेपछि त बच्चा कसरी हुन्छ? नत्र पनि त्यो परिवार नियोजन गर्नु पर्ने नगर्नु नै बेस हो नि, होइन र?
त्यसो भए हामीले एकचोटि परिवार नियोजना गरेको मान्छेसँग कुरा गर्न पर्यो, डाक्टरसँग कुरा गर्न पर्यो,
होइन तपाईँको डिएनए टेस्ट गर्न लगाउनु, तपाईँ दुधको दुध पानीको पानी छुटिहाल्छ।
जडीबुटीको डाक्टरसँग कुरा गर्नु पर्यो। ताल पर्यो अमला खुवाउँदा बच्चा हुन्छ कि हुँदैन परिवार नियोजना गरेको।
अमला खायो भने कहाँ बच्चा हुन्छ? त्यो हावा हावा अमला मात्रै खाएर बच्चा हुन्छ? मलाई ल्याएर खुवाउनु न ल, मलाई ल्याएर खुवाउनु न अमला
तपाईँको परिवार नियोजना गरे अनि तपाईँलाई भएन नभए के कसरी थाहा पाउनुहुन्छ?
छैन। अनि
अब
अमला खाएर बच्चा हुन्छ कि हुँदैन हेरौँ न हामी पनि।
तपाईँलाई खसी पारे भए, अनि अमला खुवाएर अनि कोही केटी मान्छे भनौँ त्यसो गर्दाखेरि थाहा हुन्छ, पत्ता लाग्छ।
कहाँ तपाईँको परिवार नियोजन गरेको मान्छेलाई तपाईँको अनि कहाँ अमला समला अनि त्यो सुन्तला खुवाएर बच्चा हुने भए त नेपालमा बच्चा नभएको मान्छेहरू छ त त्यत्रो। या तपाईँको हस्पिटलतिर हेर्नुहोस्, झाँक्री माताकोमा तपाईँको
तपाईँको मतलब त्यसो भए 80-81 वर्ष वृद्ध मान्छेको त्यो हतियारले काम गर्दैन भन्ने हो?
अनि 81 वर्षको मान्छेको तपाईँको कसरी चाहिँ काम गर्छ भने त्यो मान्छे आज हो कि भोलि मर्ला चाहिँ त्यहाँ भएको छ बुढो।
गर्दैन। मान्छे बुढो भयो भने मन तन्नेरी हुन्छ भन्छ।
अब तपाईँ जस्तै सबै हुँदैन नि त। तपाईँ पनि त यत्रो 50 वर्षको उमेर भइसक्यो, तपाईँले त अहिलेसम्म बिहे गर्नु भएको छैन। त्यही भएर मलाई चाहिँ शङ्का लागेको छ तपाईँको हो कि के हो जस्तो लागिरहेको छ कि।
मलाई 50 देख्नुभयो तपाईँले?
50 वर्ष हो जस्तो लाग्यो मलाई त।
अरू केही छ सोध्न पर्ने कुराहरू? हामीले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको?
सोध्नुहोस् न तपाईँको अब प्रश्न सोध्नुहोस्।
तपाईँको उत्तरै आज अलि सन्की सन्की आइरह्यो।
अब
हामीले जे भने त्यो गर्नै चाहेको छैन
तपाईँ प्रश्न पनि कस्तो गर्नुहुन्छ त? यो कि तपाईँकै हो भन्ने प्रश्न गर्नुहुन्छ कि म कहीँ नपाए
तपाईँले अरूकै हुनसक्छ भन्छ नि त नि, अरूको त के पत्ता लगाउनुहोस् हेर्नुहोस् भने हो कि तपाईँले हाल्न खोज्नु?
दिएँ, मैले भनिहालेँ नि, नेपालमा अहिलेसम्म तपाईँको मान्छेको शरीरमा न कुन रोग लागेछ, के कसरी उपचार गर्दाखेरि ठिक हुन्छ भनेर ल्याब टेस्ट गर्नुहुन्छ, भिडियो एक्सरे गर्नुहुन्छ, एक्सरे गर्नुहुन्छ, सिटी स्क्यान गर्नुहुन्छ, यहाँ नै टेस्ट गर्न लाउनु, दुधको दुध पानीको पानी छुटिहाल्छ नि तपाईँको।
ती केटीले विवाह गरे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब हुन त मलाई अब अहिलेको जमानामा म आफैले पनि तपाईँको 18-19 वर्षमा बिहे गरे हो होइन। त्यो केटी 21 वर्षको भनेपछि उहाँले चाहिँ बिहे नगरे पनि अब पढाइ लेखाइ भनौँ पढेरै बसेको पनि त हुनसक्छ। अब 21 वर्षमै चाहिँ तपाईँको बिहे नै गर्नुपर्छ भन्ने नि हुँदैन
होइन, त्यहाँ शङ्का कुरो उत्पन्न भयो नि त, अरू को नि हुनसक्छ भन्दै गर्दा।
होइन। अब तपाईँको यस्तो हो, अब अरूको कुरा भनौँ न, 81 वर्षको बुढोमाथि तपाईँको यो समाज
त्यसो भए दुःख दिनै खोजेको हो।
81 वर्षको बुढोमाथि तपाईँको षड्यन्त्र खेलिरहेको छ,
तपाईँ पत्याउनुहुन्न, मान्नुहुन्न।
परिवार नियोजन गरेको छ, त्यसमाथि मान्छे 81 वर्षको छ पत्याउन नआएको।
तपाईँ सोचे सोचे हुनुभयो त्यसो 3-4 दिन अझसम्म सोचे सोचे परिवार नियोजना गरे,
म तपाईँको 72 घन्टा भइसक्यो यो सोचेर बसिरहेको होइन।
परिवार नियोजना गरे 81 वर्षको।
मैले एकचोटि त्यहाँ सोचपुछ पनि गरेँ हो।
तर बाले त परिवार नियोजना गरे मात्र छ, मैले गरेको छैन, मेरो होइन भने छैन नि त।
ठेट यार यो कुरो छोडिनु, यो ठेट यो तपाईँ यो हावा हावा प्रश्न मलाई गरिदिनु, छोडिदिनुहोस्।
हावा होइन, यो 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 घटनै त्यस्तै परे, त्यही कुरा गर्न सुन्न पर्ने छ, बुझ्न पर्ने छ।
अब तपाईँ गरिब प्रश्न गर्नुहुन्छ, अब जडीबुटीको डक्टरलाई सोध्नुपर्छ अमला खाएपछि मान्छे प्रेग्नेन्ट हुन्छ कि हुँदैन भनेर सोध्छु भन्नुहुन्छ।
अमला मात्रै मान्छेलाई खुवाएर होइन, मैले पनि ऊ बेला गाउँमा तपाईँको अमलाको झारमा होइन रुखमा चढेर झारका झार झार्थे कि अमला।
अनि 8-10 वर्षसम्म बच्चा बच्ची नहुनेलाई कसरी बच्चा बनाउँछ नि त? केही न केही औषधि त छ त, छैन?
यता सुन्नु न, यता मेरो कुरो सुन्नु न।
ल भन्नु न।
मैले पनि रुखमा चढेर तपाईँको अमला होइन एक एक बोरा झार्थेँ कि। अनि त्यहाँ गाउँको मान्छेहरू, बच्चाहरू होइन, केटी मान्छे, केटा मान्छे, बुढा मान्छे सबैलाई बाँधेर खुवाउँथेँ त। अनि खोइ त मेरो तपाईँको तिमीले खुवाएको अमलाले मेरो छोरा पायो छोरी पायो भनेर बनाएन त।
होइन, त्यो 8-10 वर्षसम्म बच्चा नभएलाई तपाईँले बच्चा बनाउन सक्नुहुन्छ कि नै?
हजुर,
8-10 वर्षसम्म बच्चा नभएलाई तपाईँले बच्चा बनाउन सक्नुहुन्छ कि नै?
कस्तो 8-10 वर्ष?
8-10 वर्षसम्म विवाह भइसक्यो, 8-10 वर्षसम्म बच्चा बच्ची नबसेको महिला पुरुषलाई तपाईँले बच्चा बनाउन सक्नुहुन्छ कि हुँदैन?
अब त्यो चाहिँ यस्तो हो, छोरो मान्छेको तपाईँको बिहे रसमा अन्डा छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ हस्पिटलमा गएर पहिलो नम्बरमै।
कोहीले बनाउँछु भन्छ नि त धामी झाँक्रीहरूले पनि।
मैले बनाउने होइन नि त, उसको श्रीमतीले बनाउने कुरो हो नि त त्यो त।
त्यही त
मैले बनाउने हो र
कोहीले बनाउँछु भने कसरी भने त?
कि म तपाईँले के वैज्ञानिक सोध्नु भएको छ?
अनि त्यहाँ जडीबुटी त छ त, केही न केही त यो औषधि त छ त त्यहाँ, छैन?
यस्तो हो, बच्चा नभएको अब 100मा तपाईँको 75% चाहिँ हुन्छ।
त्यही त, त्यो कसरी हुन्छ भने जडीबुटी होइन त्यहाँ औषधि हो।
तपाईँको औषधि सौषधि चलाउँदाखेरि महिनावारीहरू बिग्रिएको।
अनि त्यही भएर अमला भने कि मैले त्यही भएर भने
खालि अमला र कमला कुरा गर्नु, यो क्यामेरा स्यामेरा बन्द गर्नुहोस्, तपाईँ जानुहोस् यहाँबाट। यो मलाई यो हावा हावा प्रश्न नगर्नुहोस् के तपाईँसँग यो के म यो तपाईँसँग यो टाइम दिएर तपाईँ क्यामेरामा बोल्ने मेरो फुर्सद छ अहिले?
होइन। होइन, धामी झाँक्रीले भन्छ नि त बच्चा नबस्ने बच्चा बनाउने भनेर।
अमलामा तपाईँको भिटामिन सी पाउँछ अरे, भिटामिन सीले के बच्चा पाउँछ?
तपाईँहरूले कसरी बच्चा बनाउने भन्ने कुराहरू गर्नुहुन्छ क्यामेराम्यान।
हामीले बच्चा बनाउने कस्तो? छोरी मान्छेको महिनावारी गनाएको छ भने त्यो महिनावारी सफा गर्ने औषधिहरू चलाउने, छोरो मान्छेको भिए रसको कमी छ भने भिए रस उत्पादन हुने औषधि चलाइदिने। अब हुन्छ नि त तपाईँको आफ्नै छुट्टै तरिका।
त्यो छोरा मान्छेको मात्र त्यो शरीर बिग्रिएको नै बनाइदिने हो तपाईँहरूले।
अरे या छोरी मान्छेको चाहिँ शरीर तपाईँको कसरी कि पाठेघरै नभएको आएमा हुनुपर्छ बच्चै नहुनलाई। मैले भनिरहेको छु त तपाईँको कुनै पनि नराम्रो चिजहरूले गर्भकुण्डली सर्वकुण्डली रोकिएको छेकेको काटिदिएको छ, सुकाइदिएको छ भने तान्त्रिक विधिबाट त्यसको गर्भ सर्व जगाउनु।
होइन, मैले सोध्न खोजेको हामीले कतिपय फिल्महरू हेर्दाखेरि के फिल्महरू हेर्दा धामी झाँक्रीले सुन्नु न, धामी झाँक्री
यो तपाईँको क्यामेरा बन्द गर्नु त, यो क्यामेरा लिएर गइहाल्नुहोस् कि मलाई यस्तो यो हावा प्रश्न गरै नआउनु, गइहाल्नु के मेरो
फिल्म हेर्दा त्यो झाँक्रीको कति कतिपय धामी झाँक्रीकै त्यो कु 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 क्रियाकलापले बच्चा भइराखेको जस्तो घटनाहरू आयो।
यो मलाई यो हावा हावा प्रश्न नगर्नु, म यो क्यामेरा स्यामेरा सब फुटाइदिन्छु फेरि अहिले मैले भनिरहेको छु नि।
किन फुटाउने क्यामेरा?
यो कस्तो खालको प्रश्न गर्नुभयो तपाईँले?
तपाईँले किन्ने क्यामेरा हो यो?
प्रश्न गर्ने अहिले एउटा सीमा हुँदैन। के बोलेको तपाईँलाई थाहा छ?
तपाईँले किन्ने क्यामेरा हो? तपाईँले किन्ने क्यामेरा हो?
मैले किनिदिन्छु तपाईँलाई क्यामेरा अहिले भर्खर। यो मलाई यस्तो हावा हावा प्रश्न नगर्नु होइन, म फेरि यो झारम जुरुम सब फुटाइदिन्छु नि फेरि।
धाक धम्की दिने तपाईँले? तपाईँको पनि यो थान बन्द गराइदिन्छ फेरि हामी।
ल भन्न गर्न सक्नुहुन्छ भने गर्नुहोस्।
क्यामेरा फुटेर हो भने हामी हालिदिन्छ नि के छ हामीले।
तपाईँको यो प्रश्न गरेको तपाईँको यो एउटा सीमा हुनु परेन, सीमा भन्ने नाग्ने।
प्रश्न नै यस्तै छ, घटना यस्तै छ त, देशमा घट्यो यस्तै घटना। अनि
मेरो यहाँ यत्रो भक्तजनहरू बसिरहेछ मेरो लाइनमा होइन, मैले भनिरहेको छु त तपाईँलाई राम्रो प्रश्न सोध्नुहोस्, म उत्तर दिइरहेको छु भने यत्रो टाइम दिइरहेको छु।
सबै के अनि यहाँ बच्चा कसको भनेर जनता जान्न चाहन्छ कि?
मान्छे यहाँ फटक फटक बिरामी यहाँ फटक फटक पल्टिरहेछ, तपाईँ चाहिँ
बच्चा कसको भनेर जनता जान्न, सुन्नु न, बच्चा कसको भनेर जनता जान्न चाहिरहेको छ। अनि बच्चा कसको होला हेराइदिनुहोस्, देखाइदिनुहोस्।
बच्चा तपाईँको हो के? तपाईँको हो त्यो बच्चा? तपाईँको हो के त्यो बच्चा?
तपाईँ सन्की कुरो नगर्नु,
कस्तो सङ्गी कुरा भन्नुभयो र? कस्तो सङ्गी कुरा परेको होइन।
नेपाली हुन्न मान्छे। धामी झाँक्री भनेको देवी देवता मान्छे, देवी देवताले बास गर्ने मान्छे जे पाए त्यही नबोल्नु हुन्न।
तपाईँले यो प्रश्न यता सुन्नु न, मैले भनिरहेको छु तपाईँलाई सोझो तरिकाले भनिरहेको छु।
अलिक मुख सम्हालेर बोल्नुहोस्, अलिक मुख सम्हालेर बोल्नुहोस्।
तपाईँको यो प्रश्न के के सोधिरहेको तपाईँलाई थाहा छ?
त्यो औलो तल झारेर बोल्नुहोस्, औलो धेरै ठाड नपार्नु, तल झारेर बोल्नुहोस्।
कस्तो हो औँला ठाडो पऱ्यो भने तपाईँले यो मलाई प्रश्न गरेको चाहिँ कस्तो हो के?
धम्की दिएर हामीले गुन्डा आएको कस्तो प्रश्न गर्ने त भने बच्चा कसको भनेर त नि, बच्चा कसको होला
बच्चा कसको हुन्छ? डिएनए टेस्ट गर्न लाउनु नि, बच्चा कसको हो भने पत्ता लगाइहाल्छ भनिरहेको छु त।
त्यहाँ हेर्न मिल्दैन भने चामलमा भने के
म चामलमा हेरेर बस्ने मेरो यत्रो बिरामीहरू छ, बिरामीहरू
ढ्याङ्ग्रे ठटाएर हुन्छ कि देवी देवता बोलाएर हेर्नु न भने ढ्याङ्ग्रे ठटाएर हुन्छ कि देवी देवता बोलाएर।
यो मलाई धेरै अतेरी नगर्नु होइन, मलाई मेरो कामतिर लाग्न दिनुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्, यो धेरै मलाई अतेरी नगर्नुहोस्। हो सिधा कुरो मैले तपाईँलाई सोझो
तपाईँ त्यसो आज तपाईँ आज देवी देवता बोलाउनुहुन्न त्यसो भए
मैले तपाईँलाई सिधा सोझो तरिकाले भनिरहेको छु।
तपाईँ देवी देवता बोलाउनु नबोलाउनु? मैले सिधा सोझा तरिकाले कुरो
यता सुन्नुहोस्, म देवी देउता बोलाउँछु, तर म यो तपाईँको विषयमा मैले अस्ति पहिले पनि अब दाजुभाइहरूलाई भनिसकेको छौँ, तपाईँको यो मैले अनलाइन मार्फत होइन मिडिया मार्फत नै भनिसकेको छौँ।
बोलाउनु।
तपाईँको 81 वर्षको बुढोमाथि चाहिँ बुढोले चाहिँ तपाईँको अब यस्तो षड्यन्त्र खेलेको जस्तो लागिरहेछ मलाई भन्यो, त्यत्रो भनिरहेको छु। अब तपाईँ मलाई प्रश्न गर्नुहुन्छ उल्टो उल्टो गरी भन्नुहुन्छ कि तपाईँको बच्चा पऱ्यो थियो अरे, के प्रश्न गरायो? मलाई जहाँसम्म लाग्छ त्यो बच्चा र तपाईँको अनुहार पनि मिल्छ।
तपाईँको कुरालाई मैले रोक्दै भने कि मैले अब सोध्न नपाउने, बच्चाले न्याय पाउनु पर्यो, बाउ चिन्न पाउनु पर्यो कि परेन?
सो नेपालमा कलियुग सुरु भइसक्यो।
बाउ चिन्न पर्यो कि परेन?
तपाईँको 11 वर्षको बच्चाले 3 वर्षको बच्चालाई बलात्कार गर्नुपर्ने कारण चाहिँ के थियो? के थियो?
के थियो खोइ त्यो त पर्यो।
यसले पनि न्याय पाउनु पर्यो होइन?
जो दोषी त उम्किन भएन नि त भने, निर्दोषीले न्याय पाउनु पर्यो।
तपाईँले देख्नु भएको छ दोषी हो त्यो 81 वर्षको बुढो दोषी हो, उसैले गरेको हो, उसकै बच्चा हो भने तपाईँसँग प्रमाणित छ, प्रमाण छ हुनुहुन्छ त? यो प्रमाण चाहियो अरे झाँक्रीले तपाईँलाई प्रमाण बस्न बस्छ, प्रमाण दिनको लागि बस्छ।
पुग्यो होला, 30 मिनट भइसक्यो।
ल ल, के हो कसो हो सम्बन्धित निकायले पत्ता लगाउला। एउटा देशमा घटेको घटना हो, गाउँ समाजले बुझ्न खोज्छ, चासो राख्छ, हामीले पनि चासो राख्छौँ।
नभए तपाईँ गएर पत्ता लगाइदिए पनि हुन्छ होइन? नभए अब।
तपाईँ जान्ने हुनुहुन्छ कि हुँदैन अथवा तपाईँले बताउनुहुन्छ कि हुँदैन भनेर हामी बुझ्न आएको हो। तपाईँले बताउनु भएन कुनै।